दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ नायक जय किशन बस्नेत। आज पछिल्लो समय जुन यो चलिरहेको राजनीतिक विषयमा कुराकानी गर्नेछौँ, कहाँदेखि गर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्न भन्दै सबैभन्दा पहिला चाहिँ यहाँ एउटा चलचित्र पिताम्बरको बारेमा निकै चर्चा गरिराख्नु भएको छ दाइले। बाहिर अहिले बजारमा पनि त्यत्तिकै चर्चा चलिरहेको छ। यो खास दाइ के हो, यो कसरी कहिले चल्दैछ, के हो यस्तो वास्तविक थोरै खोलिदिनुहोस् न।
पिताम्बर हाम्रो कृषा चौलागाई र विशाल चौलागाईले बनाउनु भएको होइन। यो पछिल्लो समयको एकदमै धेरै आर्टिस्ट भएको मल्टी स्टार चलचित्र हो होइन। जुन चलचित्र पिताम्बर यही चैत्र 29 गतेबाट चल्दैछ र यो पिताम्बरलाई चाहिँ मैले लगभग 1-1.5 महिना अगाडिदेखि नै होइन यसको प्रचार गरिदिइरहेको छु। किनभने होइन पछिल्लो समयमा धेरै फिल्महरू होइन चल्नुपर्ने फिल्महरू नि चलिरहेको थिएन कि
हिरोहरू धेरै हुनुहुन्छ अरे भन्ने कुरा सुनिरहेको थियौँ, तपाईँले चर्चा पनि निकै गर्दैन, तपाईँ पनि हुनुहुन्छ कि के?
पिताम्बरमा। म त छैन होइन, तर धेरै हुनुहुन्छ, आधा फिल्म इन्डस्ट्री नै हुनुहुन्छ होइन। प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, प्रमोद अग्रहरी, अनुप विक्रम साई, सुपुष्पा भट्ट, दिव्या राय माझी, सुरक्षा पन्त। म यो फिल्मको नाम, यो कलाकारको नाम लिने भने एउटा एपिसोडै जान्छ इन्टरभ्यूको होइन।
बाह्र गाउँ पछाडिको यो पिताम्बरको चर्चा छ अहिले बजारमा, होइन त?
छ छ छ 12 गाउँमा त अझ विराज र समीर मात्र थियो, मल्टी स्टार कास्ट फिल्म थिएन। तर यो पिताम्बर चाहिँ होइन जो खोज्यो त्यही कलाकार छ यो फिल्ममा होइन। त्यही भएर यत्रो लगानी गरेर बनाउनु भएको छ कृषाजी र हाम्रो विशालजीले होइन। यस्तो फिल्मलाई चाहिँ हामीले सपोर्ट गरिदिनुपर्छ भनेर मैले चाहिँ होइन 1-1.5 महिनादेखि मसँग भएको स्रोत साधन सब लगाइरहेको छु कि होस् भन्ने मेरो मनको कामना।
सुपर डुपर हिट हुनेवाला छ।
जस्तै होइन युट्युबमा नि हालिदिइरहेको छु, फेसबुकमा नि हालिदिइरहेको छु, पेजमा पनि होइन, टिकटक रिल होइन, म लगायत मेरा साथीभाइहरूको जति पनि च्यानल जे जे छ नि सामाजिक सञ्जाल सबमा पिताम्बर नै बनाइदिइरहेको छु होइन। अहिले जहाँ जहाँ पनि मान्छेहरूले चाहिँ मलाई सोध्छ कि म जब कि म पिताम्बरको न निर्माता न कलाकार होइन, तर दर्शकहरूलाई म त जहाँ पनि हिँडिरहेको हुन्छु नि त।
हजुर,
अनि के अरे पिताम्बरको के छ दाइ, कहिले आउने 29 गते होइन भनेर सोध्नुहुन्छ कि। अनि मलाई खुसी लाग्छ जे होस् होइन, म एक्लैले गर्दा पनि होइन यत्रो पब्लिसिटी भइरहेको देख्दा होइन खुसी लागिरहेको छ। अझ पिताम्बरको कलाकारहरू बाहिर आएपछि झन् के होला होइन, त्यो एकदमै म त्यही भएर चैत्र 29 गते अब फिल्म कस्तो छ हेरेपछि दर्शकले थाहा पाउनुहुन्छ होइन। तर यतिको फिल्मले इनिसियल बिजनेस चाहिँ गर्नैपर्छ भन्ने मेरो मान्यता हो होइन। पिताम्बर चैत्र 29 गतेलाई एकदमै शुभकामना। मलाई यो फिल्म एकदमै चल्छ जस्तो लागिरहेछ होइन, चलोस् पनि।
चलोस्, हामी पनि कामना त्यही नै गर्छौँ। दाइ अब थोरै राजनीतिकतिर जोड्यौँ। तपाईँ एउटा नायक, पछिल्लो समय राजनीतिक तपाईँलाई पनि लागिरहेछ जस्तो लागिरहेछ।
हजुर
राजाको पक्ष सपोर्ट निकै गर्दै हुनुहुन्छ र के कहिले मोबाइल फुटाउँदै हुनुहुन्छ, कहिले पत्रकारमाथि अलिकति दुर्व्यवहार पनि गर्नु भएको छ अरे भन्ने कुरा सुनिउँदैन।
होइन, दुर्व्यवहार हुँदा नि खासमा त्यो पत्रकारले मलाई दुर्व्यवहार गरेको थियो कि त्यो इन्टरभ्यू पुरै हेर्नुहोस् होइन। सुरुमा यो पिताम्बरकै कुरा निस्किएको थियो, उसले मलाई फर्स्टमा त्यो इन्टरभ्यू हेर्नु होला होइन, अरूमा कतिको काटेर हालेको छ कुनै थाहा छैन।
हो,
मोबाइल टिभीमा चाहिँ त्यो फुल भिडियो छ क्या, अनि खबर बुलेटिनमा नि फुल भिडियो नै छ होला होइन।
छ नै छ।
अनि त्यहाँबाट उ त्यो लगाइदियो हुन्छ। सुरुमै उसले त्यो लगभग 30 सेकेन्ड बित्न नपाउँदा उसले के भन्छ थाहा छ त्यो पत्रकारले मलाई पिताम्बरको कुरा निस्किएको थियो, ऊ आफैले निकाल्यो, त्यसो के भन्छ थाहा छ, प्रशंसा त गर्नै पऱ्यो, नुनको सोचो त गर्नै पऱ्यो, याद गरेको छ मलाई सुरुबाट रिस उठाइरहेको थियो कि त्यो मान्छेले। अनि पछि त्यसपछि दुर्गा प्रसाईले यति अरब खायो रे भन्छ है, अनि राजाले भाइ मार्यो रे, मूर्ति लुट्यो रे भन्छ। अति रिस उठेर अझ होइन त्यो पर्दा पछाडिको घटना त अझ दर्शकले देख्न पाउनु भएको छैन होइन। त्यो पत्रकार कहाँ छ भने त्यो तिमीहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छैन होइन, अहिले कहाँ छ त्यो नभनिदिउँ होइन। त्यो इन्टरभ्यू सिद्धिएपछि के भएको थियो, अझ कतिले मलाई होइन यो नाटक गरे हो कि के पनि भन्दै थियो कि जयकिशनले कहिले पनि नाटक गर्दैन कि यो भिडियो चलाउन अथवा ऊ गर्नलाई के गर्ने मलाई त्यो होइन। राजालाई एकदमै त्यो पत्रकारले उसले आफूले देखाएको जस्तो के दरबार हत्याकाण्ड उसैले देखाएको जस्तो, भाइ मारा भनेको छ, दुर्गा प्रसाईले खै कति अरब खायो अरे उसैले देखाएको जस्तो के, दुर्गा प्रसाई कि ऊ छोरो बनाएको थियो कि, रिस उठेको थियो कि।
तपाईँ पनि राजा चाहियो, अब यो गणतन्त्र खासै ठिक भएन, लोकतन्त्र 17,000ले ज्यान गुमाएर त लोकतन्त्र ल्याए तर पनि ठिक भएन यो व्यवस्था, अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर तपाईँ पनि लागि पर्नु भएको छ। के छ, कतिको सम्भव देख्दै हुनुहुन्छ राजा आउने?
अब जनताहरू मिल्यो भने त सम्भव नहुने कुरै हुँदैन होइन। मलाई जस्तै गणतन्त्र मन नपर्ने भन्ने होइन, गणतन्त्र भनेको एउटा त्यो व्यवस्था नै राम्रो व्यवस्था हो कि, तर त्यो गणतन्त्रलाई ह्यान्डल गर्ने मान्छेहरू ठिक भएन कि।
हामीलाई जुनसुकै तन्त्र आओस् मतलब भएन, तर व्यवस्थित तरिकाले देश
कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगार त हुनु पर्यो जनतालाई होइन।
हो।
यहाँ आफ्नो घर परिवार सब छोडेर विदेशीमा बाध्य भइरहेछ मान्छेहरू, रोजगारै छैन होइन। स्वास्थ्यमा कोही मान्छे बिरामी भयो भने होइन एउटा घर जग्गा बेच्नुपर्छ अहिले। मैले धेरै ठाउँ उदाहरण दिएको छु। मेरो एउटा बहिनी यहाँ त्यो ह्याम्स हस्पिटलमा छ होइन, 2-3 महिनादेखि होइन, 50-60 लाखको बिल आयो एउटा सानो एक्सिडेन्ट हुँदाखेरि। सक्छ कसैले अरूले? नर्मल मान्छेले कसरी गर्ने? सरकारी हस्पिटलमा टाइमै पाइँदैन।
जस्तै एउटा कुरा
अनि एउटा शिक्षा स्वास्थ्य रोजगार त दिन नसक्ने गणतन्त्र के काम त? अनि यो गणतन्त्र भनेको छ, सङ्घीयता भनेको छ, यो नेताहरूको झोलेहरू पाल्नलाई हामीलाई सङ्घीयता किन चाहियो त? जनताहरू हामी मरिरहेछौँ, सङ्घीयता चाहिन्छ भनेर त्यो जसले त्यो बोल्छ नि मिडियामा आएर, तिनीहरू सबै त्यो झोले झाम्टे आफूले खानु पाएर बोलिरहेको हुन् के।
अहिले
सङ्घीयताले गर्दाखेरि नेपाली जनता मरेको छैन नि।
हो,
सयौँ यहाँ छोटे राजाहरूलाई पाल्नको लागि होइन हामीले रगत पसिना बगाउनु पर्ने यार। नेपालमा बस्नेले नि रगत पसिना बगाउनु पर्ने, विदेशमा खाडीमा बस्नेले नि रगत पसिना बगाउनु पर्ने, यिनीहरू चाहिँ हाई सन्चो यिनीहरूलाई चाहिँ। त्यो कारणले किनभने गणतन्त्र नि राम्रो तालले चलाइदिएको त हुन्थ्यो त, तर अहिलेको यो गणतन्त्र जसरी चलाइरहेछन् नेताहरूले होइन, यो भएन। किन जनता अनि त्यो भएर सबैले अब राजा चाहियो भन्न थाल्यो।
तर 17 वर्ष मौका दिए तर यिनीहरूले सकेनन् होइन त। अब सबैले राजा चाहियो भनेका छन्, जसरी राजाले जनताको नासक जनतालाई नै फिर्ता गरे भनेर एकदम आफ्नै तरिकाले उहाँ बाहिरिनु भयो, त्यसरी नै यो अहिलेको सत्ताले राजालाई सत्ता हस्तान्तरण गर्ला नि त।
त्यही हो। राजा र यिनीहरूमा नेतारी भ्रष्टाचारी नेतामा कति फरक छ यहीँबाट थाहा हुन्छ कि। राजाले त्यत्रो वर्षौँदेखिको आफ्नो लिगेसी होइन त्यो छोड्नलाई ऊ हाँसी हाँसी छोडिदियो, एउटा प्रेस मिट गरेर छोडिदियो नि।
छोड
तर यहाँ हाम्रा यो गणतन्त्रका नेताहरू अधिकांश कोही कोही राम्रा पनि होलान् होइन, तर अधिकांश अब आफ्नो पद छोड्नु पर्छ त यिनीहरूले। राजाले त्यो रात गद्दी छोड्नुभन्दा अगाडि जुन प्रेस मिट गर्यो नि, एकजना मान्छेको मृत्यु भएको थिएन। यहाँ कतिले भन्छ नि 20-22 जना त मर्या हो नि गर्छ क्या, त्यो 62-63को आन्दोलनमा मर्या हो।
मर्यो।
राजाले छोडा त 65मा जस्तो लाग्छ मलाई।
जस्तै दाइ अहिले
अनि उहाँले छोड्दाखेरि एकजनाको रगत बगेन क्या, उहाँले त्यति छोड्नुभयो। तर हाम्रा अहिलेका नेताहरू नेताको कुरा छोडिदियो, एउटा पिउनलाई यहाँबाट जागिरबाट निकालिदियो भने होइन, एउटा गलतै काम गरेर निकाल्यो भने नि यहाँ आन्दोलन हुन्छ क्या। तर राजा र नेतामा यो फरक रहेछ।
अब जस्तै दाइ अब राजा चाहियो भन्दै 15 गते एकदम विशाल जनआन्दोलन हुँदैछ र राज्य पक्षले पनि यही जनता जनआन्दोलन विरुद्ध नै जनता नै फेरि आन्दोलनमा ल्याउँदैछ भनेपछि पछाडि यो गृहयुद्धको सुरुवात हुने त होइन, बनाउने त होइन नि यिनीहरूले।
डलरहरूको मेन प्लान चाहिँ त्यही छ होइन। नेपाली जनताहरू त्यसमा एकदमै सचेत हुनु जरुरी छ होइन। राजा चाहियो भन्ने मान्छे पनि नेपाली नै हुन्, गणतन्त्रै चाहियो हुनुपर्छ भन्ने पनि नेपाली नै हुन्। नेपाली नेपाली नलडौँ के होइन। जस्तै गणतन्त्रले हामीलाई केही पनि दिएन भने किन चाहियो त गणतन्त्र होइन? शिक्षा स्वास्थ्य रोजगार दिँदैन भने किन चाहियो गणतन्त्र? राजै ठिक छ भनेर सबले भयो नि त, भन्ने अधिकार त छ नि त यो होइन।
छ
अब यहाँ गणतन्त्रवादीले नै आन्दोलन एकै दिनमा, राजावादीको नि आन्दोलन एकै दिनमा होइन, यो जनता भिडाउन खोजेको कि लाग्छ। म चाहिँ के भन्छु भने जनता जनता नभिडाउँ। पहिला पनि त जनयुद्ध भनिन्छ, 17,000 मऱ्यो भनेर अघि भन्नुभयो नि, त्यो मर्ने को त? पुलिस पनि नेपाली हो, आर्मी पनि नेपाली हो, माओवादी पनि नेपाली हो होइन।
दाजुभाइ, सबै दाजुभाइ।
तर के भयो त यो 17,000को बलिदानीले के भयो त होइन? त्यही भएर सबैजना मिलेर जानु पऱ्यो क्या।
मैले अघि हुन त अघि पनि भनिहालेँ, यिनीहरूले सजिलै बुझाउलान् र भनेर होइन। अहिले जस्तै
सजिलो बुझाउँदैनन् किनभने यिनीहरू होइन यति ए कति राजा राजा यिनीहरूले होइन ओरिजिनल राजाले यस्तो हतपत छोड्दैन यिनीहरूले, रगतको खोलो बगाउँछन् यिनीहरूले, कन्फर्म छ त्यो खोलो।
यिनीहरू आफै राजा बनिरहेका छन् होइन। यिनीहरू गणतन्त्र अनुसार चलेका थिए भने त यिनीहरूले पार्टी दशकौँ भइसक्यो, पार्टी एउटै राजा बनेर पार्टी चलाइरहेका छन्, अर्को व्यक्तिलाई चान्स दिँदैनन् यिनीहरूले होइन।
घुमी फेरि आफआफै बन्ने हो, हरेक पार्टीको जुन टाउके टाउके छन् नि उनीहरू घुमी बन्ने हो। मलाई अचम्म होइन, अहिले पनि राजा हुँदैन भन्ने मान्छे देख्दा नि मलाई दया लागेर आउँछ कि त्यो को मान्छेहरू होला कि। मलाई त्यो कमेन्ट गर्ने अथवा त्यस्तो पोस्ट गर्ने मान्छेहरू होइन, त्यो सबै त्यो झोले झाम्टेहरू हुन् कि, पार्टीका झोले झाम्टे साइबर सेनाहरू हुन् होइन।
पार्टीका
एउटा साँच्चैकै नेपाली हो भने, एउटा नेपाली नागरिक अथवा नेपाली जनता हो भने होइन, कसैले पनि यो चिज मन परिरहेको छैन कि। तिमी हामीले काम गरेर खानुपर्छ, जसले काम गरेर खान्छ नि त्यो मान्छेलाई यो व्यवस्थाले दिएन। हरेक चिजमा कर यार, 300% समेत कर छ यार, पैतृक सम्पत्ति बेच्दा समेत कर छ।
छ
मैले त्यो अस्तिको लकडाउनको बेलामा त जुन कोरोना आएको थियो नि, फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा मैले त्यो 29-30 वटा जिल्लामा गएर मैले राहत बाँडेको थिएँ कि आफ्नै तरिकाले। त्यो पैसा तिर्नलाई मैले 5 आना जग्गा बेची काठमाडौँको बेच्दाखेरि मालपोतमा होइन, त्यहाँ पनि लाभ गर्ने ल आफ्नो पैतृक सम्पत्ति बेच्दा पनि। त्यही पनि मैले कुनै मोज मस्ती गर्न अथवा मैले गाडी किन्न आफूले घर बनाउन मैले जग्गा बेचेको थिइनँ क्या।
लाभ
कोरोनाको बेलामा फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा धेरै मान्छे अल्पत्र परिरहेको थिए होइन, मैले उनीहरूलाई सहयोग गर्नलाई मैले त्यो ऋण लगाएको थियो कि। त्यो त सरकारले गर्नुपर्ने काम थियो। सरकारहरू त पहिला भुइँचालोमा देखिराखेको त कुहिया चामल बाँड्दै हिँडिरहेको थियो, तर जय किशन होइन ट्रकका ट्रक सामान लिएर जान्थ्यो कि। फेरि अरू समाजसेवीहरूले जस्तो जनताहरूसँग उठाएर होइन आफ्नै खल्तीको पैसाले के।
त्यो पैसा तिर्नलाई मैले 5 आना जग्गा पछि बेची, एउटा घर पनि बेच्नु परेको थियो मलाई होइन, लाभ गरेँ ल लाखौँ रुपियाँ
लाखौँ रुपियाँ
खाने त्यो कसले फेरि हामीलाई त्यो आउने होइन क्या। हामीले कर तिरेपछि होइन बाटोघाटो राम्रो होस् होइन, स्वास्थ्य राम्रो होस्, शिक्षा राम्रो होस्, रोजगारी होस्, छैन। ए तिमी हामी अहिले युट्युब चलाउँछौँ, युट्युबबाट आएको पैसाले 5% खाइदिन्छ यार, सबभन्दा पहिला उता दिनुपर्छ।
खाइदिन्छ।
हामीलाई कति मेहनत छ, छैन।
अब दाइ जस्तै अब
युट्युबको लागि केही गर्दैन फेरि होइन, केही एउटा नीति नियम केही पनि ल्याइरहेको छैन।
केही छैन, उल्टै खेदिरहेछ राज्यले, उल्टै खेदिरहेछ,
तर हाम्रो हामी मरि मरि महिना दिनसम्म खर्चौँ खर्चौँ, घोक्रो सुक्ने गरी कराउँछौँ होइन, त्यहाँ कैयौँ त्यहाँ थम्बनेल बनाउनु पर्यो, टाइटल बनाउनु पर्यो, ट्याग हान्नु पर्यो, अनेकौँ छ नि त, एडिट गर्नु पर्यो, कैयौँको मेहनत छ त्यहाँ होइन।
एडिट गर्नु पर्यो।
अनि महिना दिनसम्म हामी मेहनत गर्छौँ 5% ड्याममै, अनि त्यसपछि आफूलाई आएको पैसा पनि त्यहाँ पनि फेरि व्यक्तिगत कर त छँदैछ होइन।
छ
अब हरेकमा कर होइन, कसलाई भन्दाखेरि होइन यी जनता माराहरूलाई पाल्नको लागि कोही कोही राम्रा पनि होलान्, सबै नराम्रा हुन्छन् भन्ने छैनन्, हरेक पार्टीमा राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्। तर हामीले यो गणतन्त्र बनाएको छ, के सङ्घीयता बनाएको छ, यत्रो सङ्घीयता किन चाहियो सानो देशमा होइन?
त्यही त होइन, हुँदा हुँदा चाहिँ नपुगेर अहिले त यौन व्यवसाय गरौँ पनि भन्न थालिसके।
त्यो सङ्घीयता भनेर यिनीहरूको औकात यही हो क्या। यिनीहरू देशमै रोजगारी केही कल कारखाना खोलौँ, कृषिमा केही क्रान्ति गरौँ, वन जङ्गल जोगाउनतिर लागौँ भन्ने छैन। यौन व्यवसायहरू यिनीहरूको औकात यो हो क्या।
अब जस्तै चाहिँ अहिले
अनि कुलमान घिसिङले राम्रो काम गरिरहेको हुन्छ, लोड सेडिङ हटाइदिरहेको हुन्छ, उसैलाई फाल्न खोजिन्छ होइन। कोही राम्रो काम गर्ने मान्छे आयो भने उसैलाई लखट्न खोजिन्छ क्या। अब यसको लागि फेरि अब यहाँ के छ भने होइन, अब जुन मेन मुद्दामा हो यो राजावादी भर्सेस गणतन्त्रवादी भइरहेछ नि। राजावादीहरूमा चाहिँ के छ भने मैले होइन कहिले पनि होइन एकता कहिले पनि देखिनँ कि।
हो
एक दिन एउटा कुरा बोल्छ, अर्को दिन अर्को बोलिदिइहाल्छ, फेरि अर्को दिन फेरि म राजावादी नै हो भन्छ, सेकेन्ड दिन फेरि प्रेस मिट गर्छ म होइन भनिदिन्छ। हुँदा हुँदा अब राजावादीको आन्दोलन नेतृत्व गर्नलाई हाम्रो नेपाली ब्रो आउनु परिरहेछ,
नेपाली ब्रो।
कोही छैनन् नेपाली। म अस्ति होइन बिजी मलमा मेरो एउटा साथी छ किशोर शर्मा र कुशल शर्मा भन्ने होइन, उनीहरूको त सिङ्गापुर इम्पेक्स भन्ने चलाउँछ होइन, त्यहाँ गएको थिएँ म त्यो दिन। योभन्दा अघि अस्ति हालसालको आन्दोलन के त्यो सामकोसीबाट दरबार आउने कहिले हो त्यो 25 गते त त्यो ठुलै भइहाल्यो, त्यसपछि एउटा कहिले थियो नि त अझै 2 गते कि 3 गते
25 गतेको ए 2 गते।
म त्यहाँदेखि बिजी मलमा होइन कहाँ मान्छेहरू त्यहाँ बाइक साइक रेडी पारिरहेको थियो होइन, कसो भन्दा राजावादीहरूको भन्ने भयो है। अनि मैले त्यहाँ गएर ल है गुड सबलाई होइन शुभकामना भनेर आएँ होइन। पछि म बिजी मलमा थिएँ, मलाई कहाँबाट स्वर चियाएको आवाज आयो क्या, को रहेछ म गएको होइन हाम्रो नेपाली ब्रो साथीहरू हामी नाचगान गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर उसले लिडिङ गर्दै लिएर गइरहेको रहेछ क्या। मान्छेहरू त्यहाँ सब बिल्ला बनाइरहेको थियो। अब फेरि मैले नेपाली ब्रोलाई नराम्रो भन्न खोजेँ होइन कि, अब त्यहाँ लिडिङ गर्ने मान्छे कोही थिएन त उसले पनि गरिदियो त।
अब ल ठिक छ।
अनि एउटा फेरि अब नेपाली ब्रोको के छ भने उसले त्यत्रो राजावादीको आन्दोलन नेतृत्व गरिरहेछ। म अहिले पनि दरबारमा गएको थिएँ, अहिले पनि ती थियो नेपाली ब्रो होइन। फेरि हिजो कि अस्ति मैले त्यो हाम्रो मङ्गल सिंह प्रजा मेरो एकदम नजिकको भाइ हो, चिनिया भाइ हो होइन, जसले त्यो राजाको फोटो चलाएको थियो नि, उसँग फेरि यसो हात मिलाएर होइन म गणतन्त्र जिन्दाबाद नै भनिरहेको थियो फेरि त्यही मान्छेले।
हजुर।
फेरि राजावादी चाहिँ यो राजा आउने हो भने होइन मेरो विचारमा चाहिँ होइन कि जनताहरू अटोमेटिक आफै आउँदैन, कोही न कोही लिडिङ गर्ने चाहियो। मैले अहिले देखाएमा होइन कसैले पनि लिडिङ गर्न सक्ला जस्तो लागेन, राजै आउनुपर्छ जस्तो लाग्यो मलाई।
अहिले चाहिँ पछिल्लो समय केही पार्टीका व्यक्तिहरूले पनि एउटा आवाज दिइरहेका छन् र नेपाली काङ्ग्रेसका शशाङ्क कोइराला नै भनौँ, उहाँले पनि एउटा राजाको पक्षमा नै वकालत गरेको जस्तो हामीले महसुस गरेका छौँ। र पछिल्लो समय रवि लामिछानेले पनि एकदम मुलुकमा गम्भीर अवस्था छ, अब क्रान्तिको लागि तयारी भएर बसौँ भनेर रवि लामिछानेले एउटा विज्ञप्ति दिनुभएको छ। भनेपछि पछाडि यो कस्तो खालको यो माहौल बन्दैछ अथवा भोलि मानौ रवि लामिछाने राजा अथवा शशाङ्क कोइरालाहरू जस्ता व्यक्तिहरू मिले भने देशमा कस्तो खालको अवस्था होला?
मिल्नुपर्छ, सबै मिल्नुपर्छ होइन। रवि लामिछानेको बारेमा चाहिँ म के भन्छु भने होइन, उहाँले आफ्नो पाप पखाल्ने हो भने आउनुहोस्, तपाईँ लिडिङ गर्नुहोस्। पहिला जति पनि पाप गऱ्यो नि त्यो पखालिन्छ कि, म त्यही भन्छु। किनभने उहाँ अब उहाँ किनभने मैले भने नि त राजावादी आन्दोलनमा लिडिङ गर्ने मान्छे भएन क्या, सब दैचुरे दुई जिब्रे मात्रै देख्ने कि मैले चाहिँ, कहिले घरि के कुरा गर्छ घरि के कुरा गर्छ होइन।
हो हो
एउटा लिडिङ गरेको मान्छेको आवश्यकता छ। रवि लामिछाने होस् अथवा बालेन शाह होस्, अलिकति जनताले पत्याएका मान्छे होइन। किन रवि लामिछानेको नत्र राजनीति चट भइसक्यो, अब राजसभा छैन।
हो।
अब म सिधै भनिदिन्छु, मैले पहिला पनि भनेको थिएँ होइन, अहिले पनि भन्छु। 84 84 भन्थ्यो नि, मिसन 84 भनेर, मिसन 84मा जिरो हो क्या, राजसभा पनि रवि लामिछाने पनि।
अब होइन हिरो बन्ने मौका छ रवि लामिछानेलाई भन्न चाहन्छु, अथवा रासोपाका मान्छेहरूलाई। म त रासोपाका त्यो अवसरवादीहरूलाई होइन पछि लिएर पनि नैन भन्छु रवि लामिछानेलाई, सिधा कुरो।
हजुर
रवि लामिछाने बिगार्नमा उसको पनि आसेपासेको धेरै हात छ। रवि लामिछानेले
जस्तै दाइ तपाईँले भन्नुभयो नि यो
पापपखाल्ने हो नि होइन, उसले रवि लामिछानेले नेतृत्व लिँदा हुन्छ।
नेतृत्व गर्दा हुन्छ र अहिले केही नेतृत्व गर्न खोज्नेहरू भनिसके पछाडि यिनीहरूको पारा हेर्दा त दाइ यो गणतन्त्र र यो भोलि राजसंस्था आइसके पछाडि पनि पारा यही नै रहेछ यिनीहरूको, जनताले त बुझिसक्यो त।
राजा आऊ देश बचाऊ भन्दै
अब भनिसके पछाडि भोलि धोका त हुने होइन नि जनता।
जुन जुन
अहिले तपाईँ हामी यसरी कराइरहेका छौँ, राजा आऊ देश बचाऊ भनिरहेका छौँ, भोलि हामीलाई धोका त हुने होइन नि।
यस्तो ताल भइहाल्छ नि। अब यहाँ राजा आएको छैन त, यहाँ लफडा परिरहेको छ कसले नेतृत्व गर्ने भनेर होइन। यस्ता तोरी लाउरेहरूले पछि के चाहिँ गर्छ देशमा होइन? त्योभन्दा त बरु अहिले गणतन्त्रै ठिक छ होइन। अनि त्यही भएर लिडिङ गर्ने मान्छे चाहियो के। रवि लामिछाने, बालेन शाह जस्तो मान्छे आउनु पऱ्यो। रवि लामिछाने त्यो आसेपासेहरू लिएर होइन, रवि लामिछाने के वरिपरि कैयौँ ठगहरू छ नि त, यहाँ दुनियाँ मिडियामा आइसक्यो त। ऊ एउटा कोही अमेरिकामा पक्राउ पर्ने, कोही 2.5 करोड काण्ड, कोही के काण्ड होइन, कोही त्यो नेपालमा हस्पिटलै बन्न हुने भन्नेका लिडिङ गर्ने मान्छे पनि त्यही पार्टीमा छन् होइन। दुर्गा प्रसाईहरूको हस्पिटल रोकाउनेमा त रासोपाका मान्छेहरू पनि थुप्रै छन् नि त। त्यो के महिला नेता के नाम पनि बिर्सेँ मैले उहाँहरूको, उहाँहरूले त्यो लिडिङ गरेको नि त पहिला गोविन्द केसीलाई अगाडि सारेर। अहिले आएर ए अहिलेका नेताहरू भन्छन् होइन नेपालमा नर्सै छैन, डक्टरै छैन, पढ्नै दिँदैन त कहाँबाट हुन्छ, सबलाई विदेश पठाइदिइरहेछ। त्यही भएर रवि लामिछानेलाई यो एउटा होइन ब्रह्मास्त्र भगवान्ले दिएको छ कि। उसले दुईचोटि गृहमन्त्री हुँदाखेरि खानी बाहेक हाम गर्ने बाहेक केही पनि गरेन होइन। यो तेस्रोचोटि मौका आएको छ होइन, राजा चाहिन्छ भनेर ऊ आयो भने होइन अझ उसलाई एउटा चान्स, किन बोल्न जाने छ हामीले भन्दा त खतरा बोल्छ रवि लामिछानेले। नेपालमा जसले राम्रो बोल्यो त्यसै पैसा लाग्दो रहेछ मान्छेहरू फेरि।
बोल्ने कि पिठो पुग्ने हो।
म पनि पैसा लागेको थिएँ त रवि लामिछानेको होइन, लाखौँ खर्च गरेँ मैले पनि। तर भित्री रूपमा बुझ्दाखेरि अहिलेका नेताहरूभन्दा पनि डेन्जर देखियो होइन।
तर फेरि दाइ स्वर्णिम वाग्लेले चाहिँ यदि राजा चाहिन्छ भन्नेहरू चाहिँ पार्टी छोडेर आजै गयो हुन्छ भन्ने जस्तो अभिव्यक्तिहरू दिइरहेछन् उनले।
उहाँ त डलरे भनेर धेरैले प्रमाणित गरिदिइसक्नु भएको छ त पहिलेदेखि। डलरे सङ्घ संस्था एनजिओ आइएनजिओको एकदम भर्ताकर्ता भनेर त अरूले भने मैले पनि मिडियामा हेरेँ अब होइन, यो एमसिसीदेखि लगायत कैयौँ चिजमा होइन, यो जहाँ जहाँबाट डलर आउँछ त्यहाँको मैले भन्दैछु त रवि लामिछानेका वरिपरिका मान्छे नै ठिक छैन क्या, सबले उसले नै खाइरहेछ उसले नै खाइरहेछ।
जो रवि लामिछानेलाई उनका आसेपासेहरूले सकाउँछन् भनेर भन्छन्, सत्य यही नै हो।
मैले त पहिलेदेखि भने हो, अब मलाई पछाडि फर्काएर चाका भुक कला धानेर लहर्दियो मलाई। रवि लामिछानेलाई चुनावको बेलामा मेरो हजारौँ इन्टरभ्यू आएको छ क्या, कति खर्च लाग्यो होला मेरो। ती अवसरवादी ती बगम भुटीहरूले मलाई पैसा दिएर पठाएको होइन नि त, सबै मिडियालाई थाहा छ त्यो कुरो। म आफैले यहाँ के अरे सिलौटो कटेज र पहिलाको त्यो क्विन्स किचनमा गएर त्यो खाता पल्टाउने हो भने होइन, त्यो चुनाव ताका रवि लामिछानेको सपोर्टमा मैले मिडिया र त्यो रवि लामिछाने सपोर्टमा बोल्ने मान्छेहरूको लागि कति खर्च गरिरहेको छु भन्ने कुरो होइन, त्यहाँको खाताबाट थाहा हुन्छ, खाएको मात्रै लाखौँ खर्च छ त्यहाँ। तर मैले त्यो पछि युवराज सफलसँग मेरो एउटा लफडा पऱ्यो एउटा लाइभ प्रोग्राममा, त्यो बेला कलौटे भनेर नाम राख्दै मैले हो क्या उसलाई युवराज सफललाई होइन, त्यो एकदम मिलियन मिलियनले हेरेको थियो। तर रवि लामिछानेको सपोर्टमा दुईजना पत्रकारलाई कुटी, दुईवटा क्यामेरा फुटाएर 7 लाख रुपियाँ तिरी, कयौँ घटना छ मेरो। तर पछि मलाई उनीहरूले किन मतलब गरेन थाहा छ, त्यही बेला युवराज सफलले के भने त्यो जनमैत्री हस्पिटल त्यो सेकेन्ड लकडाउन र त्यो राजकोट हस्पिटलमा यिनीहरूले खरबौँ रुपियाँ खान्छ भनेर कुरा उठाइदियो। हुनै हो, त्यो बेला चन्दा उठायो, चन्दाको धन्दा भएकै हो। मैले के भनेको थिएँ भने रासोपा र रवि लामिछानेले यस्तै कुरा उठायो युवराज सफलले, यो चिज चाहिँ होइन जसले त्यो एउटा चन्दा दिएको छ नि त्यसको एउटा किताब निकालौँ, किताब निकाल्ने पैसा छैन भने म छाप्छु, म खर्च गर्छु होइन, त्यो चन्दाको लिस्ट चाहिँ देखाउनु भन्दाखेरि होइन, त्यसपछि मलाई लहट्यो कि यिनीहरूले, अनि पुरा साइबर सेनै खनाइदिने कि। अहिलेसम्म मैले गाली खाइरहेको हुन्छु नि यही बारेमा हो क्या, साइबर सेनाबाट। मैले के गलत बोलेको थिएँ? रवि लामिछाने आफै, रवि आफैले भन्थ्यो होइन, उसलाई म बच्चादेखि चिन्थेँ, त्यो भएर उसको नजिक भयो कि म उसलाई सपोर्ट गर्नुको कारण त्यो पनि थियो।
भलाइको लागि कुरा गर्नुभएको थियो, तर तपाईँलाई चाहिँ गलत सोच्थ्यो।
उसले आफूले पनि भन्थ्यो के अरे मलाई तारिफ नगर्नुहोस्, मेरो आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाइदिनुहोस् भनेर भाषण गर्ने, गल्ती औँलाइदिए पछाडि फर्काएर चाका फुक्क लात्ता हानेर पठाइदियो।
है
सबै मेरो बद्रीबहादुर रिलिज हुने बेलामा पुरा पार्टी खनाइदियो यार। टाउको क्या टाउको दुख्ने फिल्म रे, यो रे, टेलर आए पनि त्यही, गीत आए पनि त्यही होइन। अनि फेरि हाम्रो नेपाली जनता जय किशनले गाली खाए ताली बजाउँछन्। जो देशलाई माया गर्छ, भ्रष्टाचारीहरूको विरुद्धमा बोल्छ, उसले चाहिँ गाली खानुपर्छ। मैले चाहिँ होइन, जो आफ्नै पैसाले समाजसेवा गर्छ, रवि लामिछानेले जनमैत्री हस्पिटलमा 9 जनाको उपचार गराएको छैन, तर त्यहाँ खर्बौँ रुपियाँ उठाएको छ। त्यही लकडाउनमा मैले त्यहाँदेखि 29 जिल्लामा पुगेर करोडौँको राहत बाँडेको छु। मैले चाहिँ गाली खानुपर्छ, उनीहरू हाई हाई हुन्छ क्या यो देशमा। यो देशमा बोल्नुभन्दा नबोलेको ठिक जस्तो लाग्छ कि।
के छ दाइ तपाईँलाई भोलि गएर फेरि राजनीतितिर यसो हुम्यु लाग्छ कि लाग्दैन कहिले काहीँ?
मलाई 79मै अफर आयो त अस्तिको चुनावमा। त्योभन्दा अगाडि त नभन्नु, सबलाई थाहा छ।
कुन पार्टीबाट?
त 78मा मलाई चन्द्रगिरी, काठमाडौँ चन्द्रगिरी नगरपालिकाको मेयर उठ बनायो, मैले उठ्दिनँ भन्दै, किनभने होइन म उठेर मैले जित्दिनँ कि मैले हार्छु।
है
नेपाल त्यस्तो हो नि त फेरि, किनभने मैले जितेँ भने त मैले भ्रष्टाचार गर्दिनँ। म आफ्नै पैसा समाजसेवाको नाममा करोडौँ उडाउने मान्छे, घर जग्गा बेची बेची समाजसेवा गर्ने मान्छे, यसले त राम्रो गर्छ भन्छ, मलाई भोटै हाल्दैन नि। अनि अर्को कुरो म मासु भात खुवाउनु सक्दिनँ सबलाई, हजारौँ लाखौँलाई म हजार हजारका पत्ता फाल्न सक्दिनँ, म बाइक गाडीमा पेट्रोल डिजल हालेर हिँड्न सक्दिनँ, मैले हारिहाल्छु नि। अनि म उठ्दिनँ भन्दा फेरि अफर त आइरहेको छ, म यतिकै ठिक छु।
यतिकै ठिक छ।
हुन त भन्छन् मान्छेले, कोहीले माओवादी हो भन्छ, कोहीले यो काङ्ग्रेस हो भन्छ, यो कोहीले एमाले हो भन्छ, त्यो ए रासोपा खोल्दा यो रासोपा हो भन्थ्यो।
जस्तै दाइ अहिले
म त होइन, जसले राम्रो काम गर्यो उसको तारिफ गर्ने हो क्या।
हामीलाई पार्टीसँग मतलब छैन कि राम्रो व्यक्तिसँग
म प्रचण्ड र माओवादीको किन तारिफ गर्छु? किनभने उनीहरूले राम्रो काम गरिरहेको छ अरूले भन्दा क्या।
हो।
यो लोड सेडिङ हटा प्रचण्डले हो, माओवादीले हो क्या। काठमाडौँको बाटो ठुलो बनाएको माओवादीले हो, बाबुराम भट्टराईले हो। गरेको चिजलाई गरे भन्नु पऱ्यो नि। 72 सालमा भुइँचालो गएपछि विदेशीहरूले त्यहाँको भिख पनि होइन 2-2 लाख बाँडेर होइन घर बनाएर 2 लाखमा यत्रो बन्छ घर, अरू पार्टीले त्यो गरेर होइन। तर प्रचण्ड आएपछि होइन, प्रचण्ड त्यसपछि प्रधानमन्त्री बन्नुभयो उहाँले होइन, 2 लाखले त टहरा बन्दैन, कहाँबाट घर बन्छ, 1 लाख रुपियाँ थपिदिउँ कम्तीमा टहरा बनोस् भनेर प्रचण्डले थपिदियो हो क्या। तारिफ गर्नु परेन। शेरबहादुर देउवाले कुलमान घिसिङलाई हटाइदियो एउटा पार्टीले, प्रधानमन्त्रीले। शेरबहादुर देउवा प्रधानमन्त्री हुनासाथ सबभन्दा पहिलो काम नै कुलमान घिसिङलाई ल्याउनु भयो क्या। अहिलेको कुलमान घिसिङ शेरबहादुर देउवाको कारण ल्याउनु भयो योपालि चाहिँ। अनि शेरबहादुर देउवाको तारिफ गर्दिनँ म, गर्छु नि, राम्रोको तारिफ गर्ने हो क्या।
तर कुलमान घिसिङलाई फेरि
तर त्यही शेरबहादुर देउवाले लुम्बिनीमा राल चुहाउँदै हल्ला त म त्यो त विरोध गर्छु नि।
अनि
हाम्रो देशको प्रधानमन्त्री त स्मार्ट बन्नु पऱ्यो, नरेन्द्र मोदीभन्दा अझ टाइम फाइट होइन त्यो दिनु पऱ्यो नि त। नरेन्द्र मोदी नि त उमेर धेरै भइसकेको मान्छे, ऊ आनन्द छ उहाँ भइरहेको थियो, त्यहाँ मैले विरोध गरेँ।
अहिले मन्त्री दीपक खड्काले चाहिँ के भनेका छन् भने कुलमानलाई धन्यवाद, कुलमानलाई होइन कि धन्यवाद चाहिँ के अरे इन्डियालाई दिउँ भनेर भनेका। के लाग्छ तपाईँलाई साँच्चीकै अमेरिका के अरे
दीपक खड्कालाई मन्त्रीको पदमा पुरा कसले त हामी नेपाली जनताले होइन, ठिक भयो, खुच्चिङ भोट हाल्ने बेला यस्तालाई हाल्ने नि कहीँ हुन्छ।
हो?
कुलमान घिसिङ हट्न साथ होइन लोड सेडिङ भएन भने आएर मलाई भन्नु न।
हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो अहिले राजा चाहिँ मठ मन्दिरतिर निकै दौडधुप चलिरहेछ, अहिले गोर्खामा हुनुहुन्छ।
अनि गोर्खामा हुनुहुन्छ जस्तो लाग्छ।
गोर्खामा माओवादीको अड्डा भन्छन्, बाबुराम भट्टराई पनि त्यहीँका। अहिले त्यहाँको क्रेज हेर्नुभयो कि भएन दाइ, कस्तो थियो, कस्तो लाग्यो?
बवाल थियो, बवाल थियो। राजा जहाँ आए पनि यस्तै हो क्या। किन सबलाई अहिले के भइसक्यो नि, राजा आओ देश बचाउने भइसक्यो क्या।
गोर्खामा माओवादीले नै राजाको सपोर्ट गरिरहेछन्, राजाको स्वागत गरिरहेका छन् भन्छन्, यो यथार्थ त्यही नै हो।
माओवादीको गढ त पछि भयो, यो देश बन्ने नै बनेकै गोर्खाबाट हो क्या। गोर्खाबाटै एकीकरण सुरु भयो नि त। तर हाम्रो देश यस्तो देश छ कि होइन, पृथ्वीनारायण शाह जसले हामीलाई घर बनाएर दियो एउटा, त्यही मान्छेको टाउको शालिगको टाउको फुटाएर फुटबल खेल्छौँ कि हामी। जस्तै तिमीलाई हामीलाई कसैले घर बनाइदिने हामी त हजुर भनेर रेस्पेक्ट गर्छौँ नि त। तर हाम्रो देश यस्तो छ कि सतीले सरापेको मान्छेहरू उपस्थित देश क्या। पृथ्वीनारायण शाह जसले हामीलाई घर बनाएर दियो उसकै टाउको फुटबल खेल्छौँ क्या। र राजा गोर्खाका चाहिँ मलाई के लाग्छ भने एउटा सिम्बोलिक हो क्या यो। गोरखनाथ बाबा र मनकामना माताको आशीर्वाद लिन जानुभएको जस्तो लाग्छ। तर म राजालाई के अनुरोध गर्न चाहन्छु भने होइन, मैले एउटा खुसीको कुरा चाहिँ के लाग्यो भने राजाले होइन तिम्रो हाम्रो इन्टरभ्यूहरू हेर्छ अरे के, उहाँ भित्रभित्रै बसेर सब हेरिरहनु भएको छ अरे।
हो, एउटा नेपालीमा उखान
एउटा चिज होइन, यो इन्टरभ्यू पनि उहाँले हेर्नु भएछ भने होइन, म के भन्छु भने होइन, तपाईँको नाम युज गरेर यहाँ सबै नाम भजाएर आफू भाइरल हुने अथवा होइन राजाको नाम बेचेर भुँडी भर्ने मान्छेहरू धेरै भए होइन, त्यसको लागि एउटा गतिलो तपाईँले नेतृत्व के जिम्मा लगाइदिनु पऱ्यो कि तपाईँ आफै नेतृत्वमा आउनु पऱ्यो, नत्र यो पारामा आउँदैन। नेपाली ब्रो नेता भएर राजा आउला जस्तो मलाई लाग्दैन। उसले एक दिन ल साथीहरू भन्दैतिर आउँछ, अर्कोमा हाम्रो मङ्गल सिंह प्रजाङ्गा गरेर गणतन्त्र जिन्दाबादतिर आउँछ।
एउटा कुरा अन्तिम,
तर नेपाली ब्रो होइन, अनेकौँ उसको छाडा भिडियोहरू आयो होइन, उसले पनि राजावादी आन्दोलनमा गएर केही मात्रामा भयो भने उसले पाप पखालेको छ, यति चाहिँ कन्फर्म हो।
जस्तै तपाईँले पाप पखालेको छ भनेर भन्नुभयो नि, सत्यको जित अवश्य पनि ढिलै भए पनि अवश्य पनि हुन्छ भनेर भन्छन् नि। भनिसके पछाडि पहिलादेखि नै राज संस्थाले कुनै गलत त्यस्तो नराम्रो क्रियाकलाप गर्दै त आएको रहेनछ भन्ने कुरा यसरी बुझौँ, ताकि फेरि पल्ट्यो नि त।
यो त बुझिसक्यो। एउटा कुरो म त सानो थिएँ भने तिमीहरू त खै कत्रो थियो कुनै होइन। पहिला त 46 सालको आन्दोलन हुँदाखेरि होइन, हामी त बच्चा थियौँ, अहिले पनि छ कि मेरो, ए स्विजरल्यान्डमा यति अरब यति छ, सुन यति छ, अब के अरे बहुदल आयो, प्रजातन्त्र बहुदल भन्थ्यो कि हामी बच्चा हुँदाखेरि, बहुदल आयो भने होइन सबको घर घरमा लाखौँ रुपियाँ आउँछ भनेर भ्रम छर्दै थियो कि। आएर के रहेछ त स्विजरल्यान्डमा? बरु अहिले यहाँ कसको कम्बोडियामा अरे, कसको दुबईमा अरे, कसको अमेरिकामा अरे, कसको स्विजरल्यान्डमा अरे, कसको कतिवटा मार्ट, कसको कसको कतिवटा उद्योग कल कारखाना नेपालमा खोल्नु कहाँ कहाँ आफ्ना छोराछोरी आफ्ना गर्लफ्रेन्डहरूलाई अमेरिकामा कल कारखाना खोलिदिरहेको छन् यिनीहरूले। यस्ता नेताहरू छन् हाम्रो देशमा, उनीहरूलाई हामी भोट हाल्न जान्छौँ होइन।
अन्तिममा अब 15 गते भव्य विशाल आन्दोलन हुँदैछ, 15 गतेको लागि कस्तो तयारी हुँदैछ तपाईँको, के भन्न चाहनुहुन्छ?
राम्रै भइदिए हुन्थ्यो भन्ने हो होइन। म त एउटा कुरो किनभने होइन, नजुतोस् त्यति भन्छु म। नेपाली नेपाली नमरोस्, रगतको खोला नबहोस्, मिलेर जाउँ क्या होइन। र राजा भयो भने एउटा अभिभावक भयो भने अलिकति मान्छे बिग्रिन पाउँदैन भन्ने मेरो धारणा हो होइन। अब होइन राजालाई खेद्नै पर्छ भन्ने, एउटाले राजा आउनै पर्छ भनेर अब काटाकाट मारामार गर्छ भने गराऊ, अब म के भन्नु त मैले होइन। किनभने मिलेर गयो हुन्छ। किनभने अब राजा ल्याउने मान्छेहरू पनि मैले गतिलो चालमाल देखिनँ। मैले धेरै पहिला भनेको थिएँ होइन, गणतन्त्र ल्याएको कसले? प्रचण्डले ल्यायो नि, लिडिङ गर्ने उहाँ हो नि त होइन। राजा हुन पनि प्रचण्डकै हात हुनुपर्छ कि मेरो विचारमा, केपी ओलीकै हात हुनुपर्छ, शेरबहादुर देउवाकै हात हुनुपर्छ होस् पनि।
15 गतेको आन्दोलनले बताउनेछ होइन,
तर होइन मिलेर जाउँ क्या, जे हुनु अब भइसक्यो, अब तैँले यसो गरिस् तैँले उसो गरिस् छोडिदिउँ। भ्रष्टाचारीहरूले चाहिँ कारबाही गरौँ, त्यो नेताले पनि भन्नु सक्नु पऱ्यो नि त हामी भ्रष्टाचार गरेका छैन भनेर। राजा आयो भने त हामीलाई जेलमा हाल्ला भन्ने डर होला कतिलाई होइन।
डर छ।
भ्रष्टाचार गरायो भने त जेल बस्नु पऱ्यो त होइन। भ्रष्टाचार गरेको छैन भने मिलेर जाउँ भन्नु पऱ्यो। यहाँ यो
कुरा निकालिहालौँ, थोरै जोडिहालौँ, अन्तिममा भनिरहेको थिएँ फेरि थोरै जोडिहालौँ।
भनौँ न,
जस्तै अस्ति 25 करोड पैसा जुन पक्रियो अवैध पैसा, यसको अहिलेसम्म टुङ्गो छैन, यसको जरोसम्म पुग्न सक्ने नसक्ने अवस्था के देख्नुहुन्छ यहाँले?
त्यो पैसा कसको हो भनेर, त्यो पैसा मेरो हो, त्यो पैसा मेरो हो 25 करोड, त्यो तिम्रो पनि हो, तिम्रो पनि हो, सबको हो।
कसरी तपाईँको कसरी कसरी?
हामी नेपालीको पैसा होइन त्यो। हामी अहिले ब्याङ्कमा गयो भने होइन, अझ विशेष
होइन, त्यो त विदेशी मुद्रा छ, अमेरिकन छ, युरो छ।
जुनसुकै होस् न, त्यो नेपालमा अहिले त हाम्रै सम्पत्ति हो क्या। यसरी यो काला धन भन्छ नि, काला ऊ हाम्रो रगत पसिनाको कमाइहरू होइन, यिनीहरूले कता कता चलखेल गरिरहेको छन्, त्यही हो क्या।
भनेपछि यो घटना पनि त्यत्तिकै ढिसमिस हुने होला छैन त?
त्यो त कन्फर्मै हुन्छ नि। त्यो सुन पहिला त्यत्रो समय खै त, हरेक दिन बोराका बोरा क्विन्टलका क्विन्टल सुन आउँछ खै त, नक्कली नोटका कारोबारहरू खै त। त्यो त कुरा छोडिदियो, बाहिरबाट आउने कुरो। एकै त लौडा आइयर काण्ड, बाल मन्दिर काण्ड, बालुवाटार काण्ड, खै गिरिबन्धु भनेर हुन्छन्, खै नदी नाला बेचेका छन्, भूभाग बेचेका छन्, कसले हिसाब लिने? हामी अब नेपाली, हामी नेपाली जनतै त्यस्तो छ क्या, यिनीहरूलाई भोट हाल्छौँ। कुनै दिन चुनावमा देखाइदिउँ न, संसारलाई देखाइदिउँ न, चुनाव भयो एउटा भोट पनि जनता हाल्न गएन भनेर सिद्धेन। अब हाम्रो अप्सन पनि छैन, किन भोट त हाल्नै पर्यो।
छैन,
जस्तै योपालि चाहिँ रासोपा एउटा अप्सनमा आएको थियो रवि लामिछाने होइन, तर उनीहरू पनि आएपछि के निक्ल्यो, उनीहरू चोर माथिको चण्डाल भन्छ नि त, त्यो निस्क्यो उनीहरू पनि। त्यहाँ त झन् अझ डेन्जर मान्छेहरू यिनीहरू त कान चिरे होइन, कानै छेड्ने पाराको निस्क्यो कि यिनीहरू त।
जति जोगी आउँछन् कानै चिरेका।
अरू कान चिरे आउँथ्यो, रासोपा र रवि लामिछाने भन्दा कानै छेड्ने गिरी हलाउने निस्क्यो क्या। अब हामीसँग अप्सनै छैन भनेपछि के नि त, अब अप्सन छैन भनेपछि कि राजै ल्याउँ अब, कि चाहिँ 84 84 भन्छ नि, कोही भोट हाल्न नजाउँ क्या।
पार्टीका त गइहाल्छ नि दाइ, त्यो त चान्स नै छैन। दुईजना भयो भने त त्यहाँनिर गयो, एकजनाले त जित्छ नि।
पार्टीका भन्यो भने त झोलेहरू पनि त नेपाली हुन् नि त, त्यही झोलेहरूले बिगारे हो क्या।
बिगारेकै पार्टीले त छ नि, त्यो झोलेले त बिगारेका छन्।
तर एकचोटिको लागि त झोलेहरू पनि एउटा नेपाल भनेको हाम्रो आमा हो, हाम्रो आमाको लागि एकचोटि यो गरिदिउँ भनेर भनिदिउँ त संसारभरि यिनीहरूको बेइज्जत हुन्छ क्या।
मौन बस, विरोध गर्न सक्दैनौ होइन, विरोध गर्न सक्दैनौ, एकचोटि मौन बस्देऊ, नबोल्देऊ, भगवान भनेर नपुज्देऊ न एकचोटि।
मेरो भनाइ त्यो 84को चुनावमा एकजनाले भोट नहाल्ने क्या, सिधै नै यिनीहरू नि संसारमा यिनीहरूले मुख कसरी देखाएर हिँड्छन् होइन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। अब मैले के के बोलेँ त यहाँ यो यस्तो इन्टरभ्यू दिँदा गाली खाइहालिन्छ हेर्नु होइन, किनभने एउटाको पक्षमा बोल्दा अर्को पक्षले गाली गरिहाल्छ, मलाई गाली खाने बानी पनि परेको छ, मलाई बाल मतलब छैन होइन। अन्त्यमा म के भन्न चाहन्छु भने होइन, राजा होस्, राजतन्त्र होस्, गणतन्त्र होस्, जेसुकै होस् होइन, नेपाल राम्रो हुनु पऱ्यो, नेपाली राम्रो हुनु पऱ्यो क्या होइन, त्यति चाहना हो मेरो होइन। र लास्टमा के भन्न चाहन्छु भने चैत्र 29 गते पिताम्बर आउँदैछ, कृष्ण चौलागाई, विशाल चौलागाईको होइन, आधा फिल्म इन्डस्ट्री हाम्रो नेपाली फिल्मको आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा काम गरिरहनु भएको छ पिताम्बर होइन, यस्तो फिल्मलाई सपोर्ट गरिदिनुपर्छ होइन। 29 गते आफूलाई पाएक पर्ने हलमा गएर पिताम्बर हेर्न आउन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको पैसा खेर जाने छैन पिताम्बरमा, किनभने होइन यहाँ एउटै हिरो भएको फिल्म हेरे पनि त्यही पैसा भएर होइन, दुईवटा हिरो भएको फिल्म हेरे पनि त्यही पैसा हो। तर यो पिताम्बरमा त हिरोहरूको लाइन लस्कर छ, हिरोइनहरूको लाइन लस्कर छ होइन। मलाई त्यही भएर होइन यो महँगीको बेलामा जुन टिकट हामीले काट्छौँ होइन, खेर जाँदैन जस्तो लाग्छ होइन। पिताम्बर हेर्न चैत्र 29 गते घरमै जाउँ, किनभने घरमै जाउँ हलमै जाउँ, किनभने अहिले होइन धेरै कलाकारहरूको फिल्म फ्लप भइरहेछ क्या।
हलमा जाउँ,
सामाजिक सञ्जालमा हेऱ्यो, ओहो यो हिरोको जतिको फ्यान कसैको छैन जस्तो लाग्छ। फिल्म हेऱ्यो लाइनै फ्लप, फ्लप पनि कस्तो भने होइन त्यो वास आउट के, अल नेपालमा 50,000 नउठ्या मान्छे कसरी स्टार्ट भयो त? अब त्यो चिज नहोस् के। पिताम्बर फिल्म ढल्नु भनेको फिल्म इन्डस्ट्री ढल्नु भयो जस्तो लाग्छ कि, किनभने त्यहाँ दयाहाङ राई छ, सौगात मल्ल छ, प्रदीप खड्का छ, आर्यन सिग्देल छ, यत्र यत्र कलाकार खेलेको फिल्म होइन। अनुप विक्रम शाही, प्रमोद अग्रहरी, थिएटरदेखि लिएर लभ स्टोरी जनराकादेखि लिएर होइन सबै एउटै फिल्ममा छन्। यो फिल्म पनि ढल्यो भने त अनि नेपाली फिल्म त नबनाए भयो नि त होइन। एक्सन मन पर्नेलाई एक्सन छ, गीत सङ्गीत मन पराउनेलाई गीत सङ्गीत छ, हरेक चिज छ क्या यो फिल्ममा। त्यही भएर यस्तो फिल्म चल्यो भने होइन अरू निर्माताहरूले पनि त्यस्तै फिल्म बनाउँछ नि त। जस्तै राजु राजा मेरो सुपरहिट भएको थियो, मैले त्यसपछि धुम बनाएँ, त्यस्तै के अरे बारुद बनाएँ, बारुद पनि मल्टिस्टार कास्ट राखेँ, बारुद पनि सुपरहिट भयो। त्यसपछि धुम बनाएँ, धुममा पनि बा कैयौँ हिरो हिरोइनहरू थियो, धुमै मच्यो होइन।
धुमै मच्यो।
त्यही भएर राम्रो नेपाली फिल्मलाई चाहिँ माया गर्नु, नराम्रो फिल्म हेर्नु पर्दैन कि। अहिले चलिरहेको छ नि दुई चारवटा आफ्नै मान्छे लगेर देखाउँछन्, ए हिट भन्छ कि आफ्नै मिडियाहरू लगेर होइन, कुनै हिट छैन, हाम्रो थाहा छ कति उठेको छ भनेर होइन। पूर्णबहादुरको सारङ्गी एउटा चलेको हो, रेकर्ड राख्यो, अहिले आएर एन्जिला चलिरहेको छ है, फेरि एन्जिला गजबै चलिरहेको छ। अरू उयो भनेपछि बुझ्यो हुन्छ, 2 लाख आएको छैन, हामीलाई थाहा छैन, प्रड्युसर हातमा 2 लाख पर्दैन, त्यस्तै होला भनेर होइन म 3-4 महिनाले चुप लगाएर बसिरहेको थिएँ होइन, कति कराउनु यार त्यो भनेर होइन।
उयो।
तर अँ हुँदैन यार, हामीले सक्छ भने होइन, हामीले अब गएर जबरजस्ती फिल्म चलाइदिन सक्ने त होइन, तर जानकारी दिने नि हामीले होइन। जस्तै पिताम्बर चैत्र 29 गतेदेखि आउँदैछ है भनेर मेरो काम त्यति हो क्या। अब त्यो फिल्म चली नचली त फिल्ममा भर पर्छ क्या, त्यो फिल्म कतिको छ भनेर होइन।
जय पिताम्बर।
तर पिताम्बर जतिको फिल्म चल्नुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद। जय पिताम्बर।
जय पिताम्बर।